नयाँ आर्थिक वर्ष पनि सुरु भयो, नयाँ करका दरहरू कार्यान्वयनमा आएका छन्। सरकारले शिक्षा, स्वास्थ्य, विद्युत जस्ता अत्यावश्यक क्षेत्रमा नयाँ कर थप्यो। अब महँगीले थलिएका आम नागरिकको जीवनमा यसले कस्तो असर पार्ला?
होइन, त्यो हामीले त बजेट आएकै बेलामा पनि भनेका थियौँ। त्यो जुन किसिमको एउटा संवेदनशीलता हुनुपर्थ्यो त्यो खास गरिकन क्विकली कसरी चाँडो पैसा जम्मा गर्न सकिन्छ भन्ने हिसाबले सरकारले त्यतापट्टि प्रस्ताव गर्नै नहुने प्रस्ताव गर्यो। एउटा रेग्रेसिभ चाहिँ प्रतिगामी कर प्रणालीलाई उसले इन्ट्रोड्युस गरायो र त्यो स्वाभाविक रूपमा त्यसो भनेको के हो भने त्यसको सबभन्दा ठुलो मार भनेकै आम जनता र गरिबलाई, विपन्न वर्गलाई पर्छ र त्यो पनि एट ए टाइम हामीले हेरिरहेको छौँ। अब 2 वर्ष 2 महिनाको यताको अहिलेको तथा लेटेस्ट तथ्याङ्क हेर्दाखेरि बाह्य रूपमा पेट्रोलको पैसा व्यापकता रूपमा बढ्ने, ग्यासको पैसा बढ्ने र अनि फेरि तपाईँको यो डिस्रप्सन इत्यादि गर्दाखेरि आयातित वस्तु र सेवामा पनि धेरै मूल्य बढ्ने र सँगै हाम्रो अर्थतन्त्र विगत केही समयदेखि तला परेको छ र खास गरिकन उत्पादनका क्षेत्रमा र त्यसको अन्तर सम्बन्ध भनेको लगानी नै निजी क्षेत्रको लगानी चाहिँ नभइरहेको अवस्थामा चाहिँ आएका रोजगारीका स्रोत र सम्भावनाहरू पनि आम रूपमा खुम्चिरहेको स्थितिमा मलाई लाग्छ कि यसले चाहिँ निकै ठुलो अब यो 5% भन्दा माथिल्लो चाहिँ नि औसतले यो लेटेस्ट 11 महिनामा मूल्य वृद्धि भएको र यसले अझ मलाई लाग्छ 1-1.5% अरू थप रूपमा त्यो टोटल तपाईँले त्यसको वेटेजहरू होइन, त्यो उपभोक्ताको वेटेज राष्ट्र ब्याङ्कले दिइरहेको हुन्छ, तपाईँले पनि हेर्नुभयो होला।
हजुर। हजुर।
त्यो वेटेज हेऱ्यो भने नि मलाई लाग्छ 1 देखि 2% विभिन्न हिसाबले चाहिँ नि त्यो टपअप त्यो हिसाबले चाहिँ नि मूल्य वृद्धि हुन्छ। र अब एउटा खतरा चाहिँ नि स्पिरल मूल्यको वृद्धि, किनभने अब एउटा सम्भावना थियो त्यो वार चाहिँ नि अब एउटा शान्ति कायम हुन्छ भन्ने त्यो सम्भावना पनि छिट भइरहेको अवस्थामा र अर्थतन्त्र पनि अरू हिसाबले चाहिँ नौकासिरहेको अवस्था होइन, जनताको आय र रोजगारीको स्रोतहरू पनि त्यसरी खुम्चिरहेकै अवस्थामा चाहिँ यसले आम गरिब विपन्न स्थिर आय भएका समुदाय मानिसहरूलाई चाहिँ सबभन्दा बढी प्रतिकूल उनीहरूको चाहिँ नि गाँस बास जीवन स्तर सबैमा प्रतिकूल असर पार्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अब अहिले महँगी बढिरहेको अवस्थामा अब थप कर लगाउनु त सही समय त थिएन नै।
होइन, करको के हो भने हामीले भर्खरै एउटा अध्ययन गरेका छौँ, तपाईँको नोटिसमा आयो कि आएन, ट्याक्स जस्टिस सिस्टम होइन, justices in taxes, public access to public services and social protection भनेर। त्यसमा हेर्दाखेरि मलाई के लाग्छ, फ्रेङ्कली स्पिकिङ, पहिले मैले यो एक्सपेन्डिचर गभर्मेन्टको बजेटको एक्सपेन्डिचर साइडमा बढी हेरेँ, तपाईँलाई त्यो थाहा छ होइन, खर्च आयोदेखि लिएर सारा।
हजुर।
अहिले मैले अलि भेरी क्लोजली रेभेन्यूमा हेर्दाखेरि, ट्याक्स सिस्टममा हेर्दाखेरि तपाईँको एक्सपेन्डिचर सिस्टममा भन्दा तपाईँको मोर समस्या तपाईँको ट्याक्स सिस्टममा छ। मैले त अर्थ समितिको एउटा बैठकमा बिफोर बजेट डिस्कसन गर्नुभएको थियो, मैले भने त्यही भने मैले कि खर्च बढी मैले हेरेको थिएँ। अहिले मैले रेभेन्यू र ट्याक्स सिस्टम हेर्दाखेरि नेपालमा बिचौलिया तन्त्र सबभन्दा बढी हाबी हुनुको मूल कारकै ट्याक्स सिस्टम रहेछ भनेर। त्यो भने के भने तपाईँको भ्याटमा तपाईँको छुट्टै छुट छ, धेरै तपाईँले भ्याटै लागू गर्नुभएको छैन। इम्पोर्ट ट्याक्समा त्यस्तै तपाईँले चाहिँ छुट दिनुभएको छ। अनि इन्कम ट्याक्समा तपाईँले त्यो सबमिट गरेको त्यसको कम्प्लायन्स पनि चाहिने तपाईँको 48-50% छैन, इन्फर्मलाइजेसन छ होइन। अर्थात् चाहिँ यति धेरै ट्याक्स चाहिँ नि अहिलेको एक्जिस्टिङ सिस्टमबाटै चुस्त र दुरुस्त गर्दाखेरि तपाईँले राजस्व उठाउने, कर उठाउने सम्भावना छ भने तपाईँले किन चाहिँ यसरी चाहिँ यो तपाईँको स्वास्थ्य र शिक्षामा कर लगाउनु पर्थ्यो भनेर मैले त्यो बजेटको बेलामा पनि भनेको थिएँ। मेरो दिमागले किन यस्तोमा ट्याक्स लगाउनु भन्ने कुरा काम गरिरहेको छैन भनेर भनेको थिएँ मैले।
हजुर।
त्यही हो। त्यसो भएको हुनाले यो बिल्कुलै कुनै हिसाबले पनि यो औचित्यपूर्ण यो लगाउनु पर्ने ट्याक्स नै होइन र मैले त्यो फिर्ता गर्नुहोस् भनेर भनेको थिएँ। अहिले पनि त्यही भन्छु कि आम जनताको जुन ढङ्गले यसले चाहिँ नि प्रतिकूल असर पार्नेछ त्यसलाई हेरेर सरकारले अरू विकल्प खोज्ने, यसलाई अझै पनि टाइम छ, फिर्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो करको भार धनी वर्गलाई मात्रै पर्ने हो भनेर राज्यले सस्तो जवाब पनि दिइरहेको छ। अब यसको मार गरिब र मध्यम वर्गमा नपर्ने नै हो सरकारले भने जस्तो?
मैले बढी पर्ने हो, मैले त त्यही भने नि तपाईँलाई होइन।
हजुर।
मैले भर्खरै मात्र हेर्दै म यो त्यो as a part of that study म 3-4 ठाउँमा गएँ, तपाईँको यो 3टा प्रदेशहरूमा गएँ, पालिकाहरूमा गएँ, आम चाहिँ तपाईँको आम जनताहरूसँग त्यहाँ रिप्रेजेन्टेटिभहरूसँग पनि चाहिँ एक्रोस the board छलफल गर्दाखेरि अहिले एउटा टेन्डेन्सी छ के भने तपाईँको यो पब्लिक स्कुलमा, किनभने the quality of the education, there are so many factors होइन, अब इन्फ्रास्ट्रक्चर छैन, के छैन, के छैन, शिक्षक छैन, तपाईँको कस्तो स्थिति देखियो भने दरबन्दी नभएको हुनाले 4-5 क्लासमा पढाउनेले माथिल्लो क्लासमा शिक्षकहरूले पढाएर म्यानेज गर्नु परिरहेको छ। अर्थात् ती सबै कुराले गर्दाखेरि मान्छेहरूले, मैले एक ठाउँमा चाहिँ नि एउटा महिलाको त्यो अहिले पनि स्टिल I remember, उहाँले चाहिँ नि दिनभरि गिट्टी चाहिँ नि ठोकेर घोटेर उहाँले आफ्नो छोरालाई चाहिँ नि तपाईँको प्राइभेट स्कुलमा पढाइरहनु भएको छ, बुझ्नु भएन?
हजुर,
अर्थात् त्यो भने के हो भनेदेखि आम त्यो जुन किसिमको माइट हो नि, त्यो बिल्कुल त्यो भ्रम नै होइन। आम गरिबले पनि अहिले तपाईँको चाहिँ नि के हो त्यो एउटा बाध्यतावादी स्कुल चाहिँ नि तपाईँ डेटो पब्लिक स्कुलहरू डेटोरेट भएको हुनाले त्यसले गर्दाखेरि आम रूपमा गरिब र विपन्न वर्ग, त्यसमा पनि सर्टेन एक्सटेन्ट मध्यम वर्ग होइन, एकदम धनी मध्यहरू पैसा कहाँ फालौँ भन्नेलाई त केही पर्दैन होला, मध्यम वर्गको पनि अलिकति बोर्डरमा हुने चाहिँ मध्यम वर्गलाई पनि यसले चाहिँ ज्यादै प्रतिकूल असर गर्छ भन्ने मलाई लाग्छ।
अब यो सरकारले उठाएको कर कहाँ र कसरी खर्च गरिनुपर्छ जस्तो लाग्छ?
होइन, उहाँहरूले चाहिँ एउटा त त्यही त्यो गरिबका के भन्नुभएको छ नि, तपाईँले त्यो हेर्नुभयो होला होइन, त्यो दलित जातिको केलाई चाहिँ दिने भनेर त्यो कति टपअप गर्नुभएको छ नि, त्यसबाट ऊ चाहिँ यो समता भनेर हामीले चाहिँ गरेका छौँ भनेर भन्नुभएको छ होइन। त्यहाँ दिने कुरा ठिक छ, तर अघि मैले भने जस्तो के हो भने यसरी गरिरहनु पर्ने जरुरी नै छैन। There are 1001 चाहिँ नि scope and areas where from where चाहिँ you can collect चाहिँ नि रेभेन्यू भनेको चाहिँ यस्तो रेग्रेसिभ सिस्टममा जाने भनेको त्यो जुन किसिमको एउटा जनताको मेन्डेट अनुरूपको जुन किसिमको एउटा सेन्सिटिभिटी हुनु पर्थ्यो, जिम्मेवारी बोध हुनु पर्यो, त्यो भएको चाहिँ देखिएन।
अब नयाँ करले त बजारमा सामान र सेवाको मूल्य पनि बढ्न सक्यो।
एकदम एकदम एकदम। अब एक दुईवटा कसै कसैले त्यहाँ तपाईँले हेर्नुभयो भने उहाँहरूले चाहिँ नि त्यो एउटा स्टडी पनि जस्तो गर्नुभएको रहेछ, कसले हो कति 1.5 कि 2%ले चाहिँ अब बढ्छ यो हिसाबले भनेर उहाँहरूले पनि गर्नुभएको रहेछ। अब त्यो एउटा अपारेन्टली गर्नुभयो, अब त्यसको ठ्याक्कै भन्न त सकिँदैन। अघि मैले भनेको छु 1-1.5% त यसै कारणले, त्यो पनि सबभन्दा गरिब र विपन्न वर्गलाई होइन, बोर्डरमा रहेका मध्यम वर्गलाई चाहिँ यसको अब प्रतिकूल असर पर्छ भन्ने मलाई लाग्छ।
अब नेपालको कर प्रणाली सुधार गर्न के गर्नु जस्तो आवश्यक पर्छ?
होइन, सबभन्दा के हो भने जुन करको दायरालाई बढाउनु पर्यो सबभन्दा, किनभने अहिलेको इन्फर्मल जस्तो अस्ति आइएमएफले एउटा स्टडी गरेको थियो, तपाईँले हेर्नुभयो भने हाम्रो सेन्ट्रल डिपार्टमेन्टले पनि एउटा स्टडी गरेको थियो कि चाहिँ तपाईँको इन्फर्मल इकोनोमी आइएमएफले गरेको भन्दा 51% भन्ने छ होइन। पहिले त 2018को हाम्रो इकोनोमिक सेन्ससले चाहिँ त 62 कि 65 कति भनेर भनेको छ, that has अलिकति अलिक रेड्युस, तर पनि 51% चाहिँ नि तपाईँको इन्फर्मल इकोनोमी छ भन्दा त you have to stress on informal इकोनोमीलाई formalise गर्ने र ट्याक्स उठाउने। That simply means चाहिँ तपाईँले यसै पनि तपाईँले चाहिँ के गर्नु पऱ्यो भने ट्याक्स बेसलाई म्यासिभ रूपमा चाहिँ बढाउनु पऱ्यो। त्यसो भन्दा बित्तिकै अरबौँ रुपियाँ होइन, अब हामीले गर्दाखेरि त अलिक सुधार गर्दा बित्तिकै 300 देखि 400 अरब रुपियाँ तपाईँले ट्याक्स अहिलेकै सिस्टमबाट उठाउन सकिन्छ भनेर हामीले प्रुभ गरेका छौँ त्यो त्यसमा होइन।
हजुर।
पहिलो कुरा त्यो भयो। त्यसैले अरू चाहिँ नि अब डाइरेक्ट ट्याक्स सिस्टममा जान पऱ्यो होइन। अनि त्यो लिकेज चाहिँ नि ट्याक्स इभेजन जुन किसिमको छ भेरियस ट्याक्सेसमा, त्यसलाई चाहिँ नि हटाएर इन्फोर्समेन्ट चाहिँ नि गर्नु पऱ्यो from the side of both चाहिँ नि tax payer at the same time tax impose गर्नेहरूको बिचमा पनि त्यो कम्प्लायन्स चाहिँ बढाएर लिएर जानु पऱ्यो। र at a certain point of time चाहिँ के छ भने यस्तो हाई ह्यान्डेडनेस छ तपाईँको ट्याक्स सिस्टममा। मैले धेरै ठाउँमा हेरेको थिएँ, जब ट्याक्स अफिसियल आउँछ भनेपछि उद्योगी व्यवसायी व्यवहार गर्ने मान्छेहरू भागेर हिँड्नुपर्ने होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि पनि हाम्रो उद्योग व्यवसायलाई पनि फेरि प्रतिकूल असर गरिरहेछ। त्यसो भएको हुनाले चाहिँ मोर ट्रान्सपारेन्ट, एकाउन्टेबल अनि पिपुल अनि बिजनेस इन्डस्ट्रियल फ्रेन्डली तपाईँको ट्याक्स सिस्टमलाई चाहिँ अगाउनु बढाउनु पऱ्यो, जसका कारणले उद्योग व्यवसाय पनि प्रमोट हुने, at the same time tax पनि पाइ पनि बढेर जाने। त्यसले टोटल चाहिँ पुनर्संरचना गरेर ट्याक्स सिस्टमलाई जानुपर्ने खाँचो र आवश्यकता।